भर्खरै 6 करोड पैसा छुट्टिएको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यमा 2 करोड आएको थियो, त्यसलाई खर्चै गर्न सकेन, त्यो फ्रिज भएर गयो। र अहिले अब 6 करोड फेरि हामीसँग छ। प्रकृति संरक्षण कोषले त्यसको गुरु योजना निर्माण गर्ने अब प्रक्रियाको थालनी गरिराखेको छ। त्यो प्रक्रियामा स्थानीय तह सक्रिय रूपमा सहभागी हुनु पर्यो। यहाँको गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू, प्रशासकीय प्रमुख र सामुदायिक वनका साथीहरू समेत सबैले चासो राख्नु पर्यो। त्यो 6 करोड केवल त्यो वरिपरि तार बार्ने अनि सक्ने मात्र होइन, यहाँको जैविक विविधताको संरक्षण गर्ने, हात्ती त्यहाँ थुनेर राख्ने होइन, हात्ती उसलाई आउन मन लागेको बेला आउने र जान मन लागेको बेला जाने व्यवस्था सहितको हामीले हात्ती करिडोरको समेत निर्माण गरेर हाम्रो ठाउँमा जो हाम्रो पीडाको रूपमा रहेको जुन हात्ती छ त्यो मान्छे हात्ती हेर्न आउने ठाउँ बनाउने र हाम्रो आम्दानीको स्रोत बनाउने गरी कार्ययोजना बनाउनुपर्छ। त्यसकारण केवल त्यो प्रकृति संरक्षण कोषका मानिसहरूलाई मात्रै जिम्मेवारी दिने होइन, हाम्रो पनि सहभागी त्यो हुनुपर्छ। मैले प्रकृति संरक्षण कोषसँग कुरा गरिसकेको छु, त्यो पैसा हामीले पठाएको यो प्रकृति संरक्षण कोषमा जानुपर्छ भनेर, किनभने कुनै गाउँपालिका कुनै नगरपालिकामा त्यो पैसा पठायो भने त्यो विषयसँग विज्ञ मानिसहरू छैनन्। त प्रकृति संरक्षण कोषमा त्यो विषयको ज्ञान राखेका मानिसहरू समेत तपाईँहरू हुनुहुन्छ। अरू ठाउँमा जङ्गली जनावरको कसरी व्यवस्थापन भएको छ, अरू ठाउँका जङ्गलहरूको जैविक विविधताको संरक्षण कसरी भएको छ भन्ने कुरा जान्ने विज्ञहरू तपाईँहरू यहाँ हुनुहुन्छ भनेर यो पैसा यहाँ पठाएको हो, यो यसै आएको होइन। त्यसकारण त्यहाँको स्थानीय जनप्रतिनिधिहरू समेत रहेर यो योजना बन्नुपर्छ भनेर मैले कुरा राखेको छु र अब बन्छ र यो हाम्रो सबभन्दा ठुलो आम्दानीको स्रोत बन्छ। भोलि आज कृत्रिम रूपले बनाएका पहाडहरू, कृत्रिम रूपले बनाएका जङ्गलहरू हेर्न मानिसहरू गइराखेका छन्। यसो एउटा जालीमा थुनेर राखेका चराचुरुङ्गी हेर्न मान्छेहरू गइराखेका छन्। हाम्रो यत्रो ठुलो खुल्ला चिडियाखाना हामीले व्यवस्थित गर्न सक्यौँ भने मानिसहरूको ओइलो लाग्छ। यहाँ मानिसहरूको ओइलो लाग्नु भनेको यहाँ होटल चल्नु हो, यहाँ रेस्टुरेन्ट चल्नु हो, यहाँको व्यापार व्यवसाय बढ्नु हो र हामीले हाम्रा दाजुभाइहरूलाई पन्जाब, गुजरातमा रोजगारीको लागि पठाउने, अरब मलेसियामा पठाउने ठाउँको बदला यही ठाउँमा गरी खाने ठाउँको निर्माण हुन सक्छ। त्यसकारण यसमा हामी सबैको एकता, हामी सबैको इमान्दारिता र सकारात्मक सोच चाहिन्छ। अहिले गाउँपालिकामा, अब मैले दक्षिणतिरको गाउँपालिकामा पनि कुरा गर्न लागेको छु र यही जुन डिपिआर बन्छ त्यसमा पनि हामीले समावेश गर्नुपर्छ र यो गाउँपालिकाले पनि सामुदायिक वनहरूसँग समन्वय गरेर हामीले तत्कालै एक सामुदायिक वन एक सिमसारको नीति ल्याउनुपर्छ। हामीले हरेक सामुदायिक वन अन्तर्गत एक सिमसार बनाएर अगाडि गएनौँ भने फेरि न जैविक विविधताको संरक्षण हुन्छ, न हाम्रो जङ्गली जनावरहरू बाहिर आउने क्रम रोकिन सक्छ। त्यस कारणले यो कुरालाई पनि हामीले आगामी वर्षमा अगाडि लानुपर्छ। अरू बाटोका कुराहरू, बिजुलीका कुराहरू, अन्य पूर्वाधारका कुराहरूमा मैले तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन। अलिकति अब हिजोको प्रतिनिधि सभाको सदस्य अथवा हिजोको सांसद जस्तो आजको सांसद होइन रहेछ। अब मैले अघि भने सम्पूर्ण अधिकार, सम्पूर्ण साधन स्रोत प्रदेश र स्थानीय सरकारमा आइसकेको हुनाले अब हामीले नीतिगत कुराहरूमा तपाईँहरूलाई सहयोग गर्ने र केन्द्रीय स्तरको योजनाहरूमा सहयोग गर्ने। अब जस्तै अहिले पनि कति साथीहरूले हामीलाई फोन गरेर सानो सानो योजनाको बारेमा पनि कुरा गरिराख्नुहुन्छ। अब तपाईँको प्रतिनिधि सभाको सदस्यबाट त्यो काम हुँदैन। उसैले पनि स्थानीय तहमा प्रदेशमा अनुरोध गरिदिएर हुने कुरा आफ्नो ठाउँमा छ, तर अब केन्द्रीय तहबाट त्यस प्रकारको कार्यक्रमहरू आउँदैन। अब मुख्य राजमार्गबाट बोर्डर छुने बाटो कुनै छ बाँकी भने त्यो योजना केन्द्र तहबाट हाल्न सकिन्छ, तर अब बिचबिचको बाटोहरूमा गर्न सकिँदैन। अब यहीँबाट हुने हो। तपाईँहरूले पनि कहिलेकाहीँ कति स्थानीय तहले पनि योजनाहरू बनाएको देख्छु, यो डिपिआर गरेको छौँ, यो चाहिँ केन्द्रबाट पार्नु पर्यो भने अब त्यसरी आउनेवाला छैन। त्यो तपाईँहरूले नै गर्ने हो, प्रदेशले नै गर्ने हो। अब केन्द्रमा पठाउने भन्यो भने केन्द्रबाट कुनै पनि योजना आउने, केन्द्रमा कुन कुन माग्ने भन्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ, त्यो कुराहरू थाहा पाउनुपर्छ। मैले त्यो साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि थुप्रै केन्द्रीय स्तरका योजनाहरू यो गाउँपालिकालाई छुएर जाने गरी बनेका छन्।
जो पहिले अगाडि नै स्वीकृत भइसकेका, अब यहाँ एकजना हाम्रो ठेकेदार साथी नै आउनु भएको छ, तपाईँहरूले केही बुझ्नु छ भने बुझ्दा पनि हुन्छ। यो खर्साङबारी अधिकारी चोक बाटोको ठेकेदार आउनु भएको छ, तत्काल अब काम सुरु गर्दै हुनुहुन्छ। अब सैनिक मोडबाट राजगोठ हुँदै सिमानासम्म जाने बाटो यसपालिको कार्यक्रममा छ। त्यहाँ कति अङ्क छ, कति रकम छ भन्ने कुरा होइन, त्यो चाहिँ अब ठेक्का निकाल्न मिल्ने, अब त्यो योजना चाहिँ केन्द्रीय स्तरको योजनामा पर्यो भन्ने कुरा हो। त्यसकारण त्यो कार्यक्रमहरू अगाडि बढ्छ। अब अरू सबै कुराहरूको लागि तपाईँहरूलाई शुभकामना छ। मैले बाटो बिजुलीको कुरा त छँदैछ, म शिक्षामा विशेष जोड दिन आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। अब गरिखाने शिक्षा हामीले दिनुपर्छ। मैले अघिल्लोचोटिको यहाँ धेरै कार्यक्रमहरूमा पनि भनेको छु कि हाम्रो विद्यार्थीहरू एसईई दिइसक्दाखेरि ऊ त्योभन्दा उँभो कति पढेर जान्छ, कति विषयमा विज्ञ बन्छ थाहा छैन, तर त्यति बेलासम्ममा ऊ भोकले नमर्ने, आफ्नो खुट्टामा उभिने खालको शिक्षा हामीले दिनुपर्छ र त्यसको लागि पनि स्थानीय तहले नै कार्यक्रमहरू बनाओस् भन्ने म चाहन्छु। र ती सबै तपाईँहरूले गर्दा गर्दै छुटेका केही कार्यक्रमहरूमा अब प्रदेश सभाको सदस्य पूर्णसिंह राजवंशी हुनुहुन्छ, हामी छौँ, हामीले पनि केही गर्ने जो कार्यक्रमहरू छ त्यसमा हामी सबै स्थानीय तहसँग समेत सहकार्य गरेर हामीले छुट्याउन मिल्ने, विनियोजन गर्न मिल्ने रकमहरू हामीले व्यवस्थापन गर्छौँ। तर यसपालि मेरो चाहिँ इच्छा प्रदेशले प्रदेश सभाको सदस्यको हिसाबले, केन्द्रको तर्फबाट प्रतिनिधि सभाको सदस्यको हिसाबले जुन योजना छनौट गर्न मिल्ने छ त्यसमा चाहिँ विशेष गरेर अब शिक्षामा जोड दिनुपर्छ भन्ने पक्षमा छु। अब यो विषयमा पनि छलफल होस् र आम जनसमुदायको तर्फबाट पनि सुझावहरू आओस्। हामी तपाईँहरू सबैसँग सुझाव लिएर, सल्लाह लिएर मात्रै रकमको खर्च गर्छौँ, विनियोजन गर्छौँ कि कुनै पार्टी विशेषलाई, कुनै राजनीति विशेषलाई फाइदा हुने हिसाबले भन्दा पनि आम जनतालाई र त्यो पनि दीर्घकालीन फाइदा हुने, एकछिनको लागि होइन, दीर्घकाल फाइदा हुने योजनाहरूमा हामीले त्यस्तो रकम विनियोजन गर्ने सोच बनाएको छौँ। त्यसमा तपाईँहरू सबैको सल्लाह सुझाव रहोस् र फेरि पनि यो बजेट र कार्यक्रमको उद्देश्य प्राप्तिमा गाउँपालिकालाई पूर्ण सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने जो मौका दिनुभयो गाउँपालिका परिवारलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।